はい、皆さん、こんばんは。हिजो अलिकति लिस्टिङ बाँकी छ जस्तो लागेको छ है, 30को थोरै लिस्टिङ बाँकी हो। मिनासान दौ देशो का लिस्टिङ बाँकी छ है, थोरै लिस्टिङ हामीले छोएको छैन जस्तो लागेको छ। यही गरौँ ल। के पहाडीको हाम्रो के बाँकी थियो? फुकुसियो बाँकी थियो हो, फुकुसियो बाँकी छ होला। फुकुसियोबाट गरौँ ल। मिनासान फुकुसी गरौँ ल, फुकुसी गरौँ। फुकुसियो किनभने नाङ्का मिनासान गा फुकुसियो गा宿題にします。そういうふうに言いましたよね。भोलि लिस्टिङ गर्ने भने त्यो हिसाबमा कुरा भएको थियो जस्तो लागेको थियो है हिजो। はい、そうです。OK、アバさん。はい、じゃあ、フクシबाट जाउँला। 皆さんいいですか？सबजना ओके हुनुहुन्छ? फुकुसी गरेछ भने ठिक छ, गरेछ भने भर्खर भर्खर गर्न सकिन्छ ल। यो ट्याक ट्याक लेख्ने मात्रै काम हो। 一番からいきましょう。例हेरौँ त। 私は旅行に行きません。旅行に行きません。旅行に行きません。こんばんは、こんばんは。म चाहिँ भ्रमणमा जाँदिनँ। 旅行に行きません。कोही A2 को क्लास पनि पढ्ने, यहाँ पनि पढ्ने कोही हुनुहुन्छ? कोही त्यो डबल भएर पढ्ने कोही हुनुहुन्छ? जस्तो कि म मेरो योभन्दा अगाडि क्लास पनि पढेर यो क्लास पनि पढ्ने कोही हुनुहुन्छ? कोही इमास छ कोही? मेरो त्यो जेएफटीको क्लास पनि पढेर, त्यो जेएफटी इरुदोरी क्लास पनि पढेर यो क्लास पढ्ने हुनुहुन्छ कोही? इमास का?じゃいないよね。オッケーオッケー。じゃあ私は旅行に行きません。म भ्रमणमा जाँदिनँ, म चाहिँ भ्रमणमा जाँदिनँ। 1番、8時の電車、まるまる遅れてしまいました。म छु आयुषा, ओके आयुषा, ओके।はい。8時の電車के हुन्छ एन्सर? 電車にहुन्छ है। 8 बजेको रेलमा ढिला भएछु। ओकुरेते सिमाइमास्ता ढिला हुनु मन थिएन, ओकुरेते सिमाइमास्ता ढिला भइदिएछ, भएछु जस्तो मिनिङ है। 2番、書き方がわからないんです。まるまる教えていただけませんか？यस्तै आउँछ एन्सर, आउनु यस्तै हो। तपाईँलाई इक्जाममा पनि यस्तै आउने हो कि, थाहा पाउनुपर्छ पहिल्यै। अब खारा वाकारा देश खारा, तपाईँको सेन्समा एउटा हिसाब मिल्छ। खारा होइन ल, देश गा। यो 26 लेसनमा यो 9 यो फर्मेट भनेको कारण दिँदाखेरि हो के, जस्तै कि यस्तो गरेर के भयो भने सामूहिक देश खारा भन्नु पर्दैन के, सामुइन देश भन्ने, सामुइन देश भनेको जाडो भएकोले भन्न खोजेको नि हो, कारण हो यो सामुइन वाकारा नाइन देशका, लेकिन तरिका थाहा छैन त्यसैले भन्न खोजे कारण नै हो। ओसी यति इतादाके मासेनका कोमामा कोमामा इतादाके मासेनका सिकाइदिनुहुन्थ्यो कि भनेर अलिकति नरम रूपमा बोलेको है। 26 लेसनको फर्मेट हो यो। अब यहाँ 30 पुग्यो, 26 बिर्सिने होइन कि, एकदम राम्रोसँग N4 छ नि, तपाईँहरूले सिर्फ क्लास जोइन भएर त्यो 2-3 महिना कटाइदिएर मात्रै हुँदैन ल। प्रायः जस्तोले के हुन्छ नि, झन् के गर्छ के हुन्छ हाम्रो स्टुडेन्टमा भने नेपालमा N5 ए बल्ल बल्ल दुःख गरेर N5लाई बुझेछ, N4 ध्यान दिएन भने चाहिँ बुझेर पढ्ने राम्रो पढ्ने मान्छे राम्रै पढ्छ। फेरि त्यो ध्यान नदिने जस्ट क्लासमा पढिदिए मात्रै हो, अनि यहाँ त्यो फर्म ता फर्म आइहाल्छ, अनि नयाँ के हो थाहै हुन्न कि, अनि हावा तालमा गइरहेको हुन्छ। N4 एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर पढ्नु होला सबैजनाले। यो फुकुसियोलाई राम्रोसँग मिलाउन जान्ने यति यति बुझ्छ भने नि लगभग कुरा बुझेछ भने मिनिङ होला। है बासुनो जिखान मारु मारु मानी आई मासेन देस्ता, जिखान नि हुन्छ यसको एन्सर पनि। बसको समयमा, बसको त फिक्स समय हुन्छ नि होइन, बासुनो जिखान नि मानी आइमासेन देस्ता, मानी आइमास भनेको त्यो टाइममा भ्याउनु हो क्या, केही कुरा भ्याउनुलाई मानी आइमास भन्छ। मानी आइमासेन, मासेन देस्ता भनेको त नेगेटिभ हो, हो नि होइन, मानी आइमासेन देस्ता। अब यसैलाई यहाँ फुचु फुचु केमा ढालिदियो भने मानी आईको आवानाइ हुन्छ, मानी आवा नाकाता हुन्छ है, यो पनि बुझ्नुपर्छ फुचुकेमा। बी इन टाइम, टाइममा हुनु, त्यो टाइममा पुग्नु भन्ने मिनिङ हुन्छ कि यो मानी आइमास भनेको टाइममा पुग्नु, समयमा भ्याउनु, टाइममा पुग्नै पर्नु। यो भन मादो खारा यामा मारु मारु मिएमास, टक्क पढाएको कुरा थाहा छ भने टक्क टक्क एन्सर मिल्छ, तर थाहा हुँदैन। है मादो खारा यामा गा मिएमास, यामा गा मिएमास, यामा गा मिएमास। है गोबान, म फास्ट जान्छु ल, यो तपाईँहरूलाई धेरै टाइम पास गरिनँ। है गोबान, हिरागाना मारु मारु खाकेमास गा खान्जी खाकेमासेन, यो पनि पढेको फर्मेट हो।
वा वा हुन्छ। हिरागाना वा खाकेमास गा खान्जी वा खाकेमासेन। यो 27 लेसनमा पढेको यो खाना के युज गरिरहेछ। हिरागाना चाहिँ लेख्न सक्छु तर खान्जी चाहिँ लेख्न सक्दिनँ। मोमो चाहिँ मनपर्छ तर अर्को केही चाहिँ मन पर्दैन जस्तो कुरा हो क्या। मोमो वा सुकी देश गा चाउमिन वा सुकी जारीमा सेन जस्तो मिनिङ हो क्या। एउटा नेगेटिभ पोजिटिभ एउटा नेगेटिभ है त। रोकुबान चिकाकुनी सुपा देखिमासिता। सुपा गा हुन्छ है। सुपा गा देखिमासिता भनेको नजिकमा छेउमा सुपर मार्केट बन्यो। देखिमास्ता भनेको बन्यो भन्ने मिनिङ हुन्छ, निर्माण भयो, बन्यो जस्तो मिनिङ हो। जस्तो कि के कुरा बन्यो है, गोहानका देखिमास्ता भनेको खाना बन्यो जस्तो मिनिङ हो। ननाबान मारिया सान वा फ्रान्स गो मारु मारु हानासेमास। हानासेमास यो पनि 27 लेसन हो। गा हुन्छ है पार्टिकल। फ्रान्स गो ओ हानासेमास हुँदैन, फ्रान्स गो गा हानासेमास। सर गा राख्नु मिल्दैन भनेको कति नम्बरमा गा राख्नु मिल्दैन भनेको? यो 5मा हुँदैन, हुँदैन, हिरागाना गा हुँदैन। त्यहाँनिर वा यो चाहिँ लेख्न सक्छु तर यो चाहिँ लेख्न सक्दिनँ भन्ने मिनिङ हो। 5मा गा लाग्दैन, लाग्दैन, गा हुँदैन। यो 27 लेसनमा एउटा फर्मेटै पढ्नुपर्छ हामीले, फर्मेटै छ। के छ भने नाउन वान वा पोजिटिभ सेन्टेन्स आउँछ है, पोजिटिभ सेन्टेन्स। अनि नाउन टु वा सँगै आउँछ, नाउन टु वा मतलब यो वा वा पार्ट हाम्रो फर्मेटको वा हो, यो छोड्नै पाइँदैन। नाउन टु वा नेगेटिभ सेन्टेन्स, यो ड्यास भनेको सेन्टेन्स भन्न खोजेको है, यहाँ बुझ्नु होला सेन्टेन्स है। いいですか？8番目のデザイン EC 値段安いしこのテーブルを買います。यो पढेको कति 28 लेसनमा है। मो हुन्छ है, डिजाइन मो इसी नेदान मो एसुइसी। डिजाइन पोइन्ट यस्तो हो कि केही कुराहरूको विशेषता भन्ने बेलामा क्या, कसै मान्छेलाई व्याख्या बयान गर्ने बेलामा कोही मान्छेलाई यो चाहिँ यस्तो बन्छ यस्तो बन्छ भनेर कसैलाई हुन्छ नि अलिक बढाइ चढाइ गर्दाखेरि पनि बोल्न सकिन्छ नि होइन, यस्तो छ यस्तो छ भनेर गफ हान्ने बेलामा हो क्या। डिजाइन पनि राम्रो भई, डिजाइन पनि राम्रो भई, नेदान मूल्य पनि सस्तो भई यो टेबल चाहिँ किन्छु। एउटा कारण दिँदाखेरि भनिन्छ क्या, मैले यो टेबल किन्छु किन त, यो टेबल किन्नु कारण के हो त, त्यसको विशेषता भन्नु पऱ्यो नि त। डिजाइन पनि राम्रो भई नेदान मूल्य पनि सस्तो भई, सस्तो भएकोले यो टेबल किन्छु भन्न खोजेको कारण पनि हुन्छ सिसी फर्म है। Q1 देन्स्या मारुमारु खासा ओ वासुरेते सिमाइमास्ता के हुन्छ? देन्स्या देन्स्या नि खासा ओ वासुरेते सिमाइमास्ता। Q1 देन्स्या नि। 10番मादो आइते इमास खरा सिमेते कुसाई। मादो गा भन्छ है, मादो गा। 11 नम्बर हेरौँ। कोनो कोपिकी मारुमारु कोस्यो सिते इमास खरा आचिरानो चुकाते कुसाई। वा हुन्छ है यो चाहिँ। यो कोनो सोनो आउने बित्तिकै वा हुन्छ, यो बुझिराख्नु सबैजनाले। कोनो सोनो यहाँनिर कोनो सोनो नआएर यो कोपी कि मात्रै भने भए यहाँ गा लाग्थ्यो पार्टिकल। कोनो सोनो आनो आउने बित्तिकै वा हुन्छ पार्टिकल। कोनो कोपिकी वा कोस्यो सितेमास खरा आचिरानो हो चुकातेको चाहिँ। राम्रो ध्यान दिएर हेर्नु ल। 10मा गा हो, 10मा गा ठिक छ। जुनी बान, जुनी बान हेरौँ। खाबे मारु मारु कारेन्दा, यो 30 लेसनको हो यो। यहाँ सुन्नु ल, यो जहिले कोनो सोनो आनो आउने बित्तिकै यहाँ यो नाउन हुन्छ, वा लाग्छ यहाँनिर। खाबे नि कारेन्दा गा नि गा भन्छ। भित्तामा हामीले यो 30 लेसनमा लोकेसन नि नाउन गा भनेर पढाएको थियो फर्मेट। नाउन गा भक्कोते आरिमास भनेर पढाएको थियौँ। खाबे भने भित्तामा क्यालेन्डर चाहिँ झुन्डाएर राखेको छ, झुन्डाइएको छ। जुसामबान किकोए मासेन खरा मौ सुकोसी ओकी कोए दे हुन्छ है यहाँनिर। सुनिएन त्यसैले अलि ठुलो स्वरमा कोए दे हाँनासिते कुदासाई। अलिक ठुलो स्वरमा बोलिदिनुहोस्। देको मिनिङ लाई हुन्छ, बाटो हुन्छ, मा हुन्छ, ले हुन्छ, यो कुरा बुझ्नुपर्छ र ठाउँ अनुसार फरक पर्छ। है, 14 番、廊下まるまる走ってはいけません। के हुन्छ 14 नम्बरको? अलिक कन्फ्युजन छ यो। के हुन्छ? रोका they, they हो यसको एन्सर। रोका they, रोका ओ हुन्छ हैन, रोका ओ हाँसिते, रोका they, रोका ओ हुन्छ, ओ रोका ओ हुन्छ ल, ओ हुन्छ यसको एन्सर। रोका ओ हाँसिरीमा छ, रोका ओ हुन्छ है। रोका ओ हाँसिते वा के भन्छ त्यो रोकरमा चाहिँ दौडिन हुँदैन, पाइँदैन मनाइ छ। 15番、あの先生は学生人気あります। के हुन्छ यसमा? गाकुसे नि निन्की गा आरिमास, आरिमास अगाडि गा लाग्छ। विद्यार्थीमा भन्ने मिनिङ हुन्छ, विद्यार्थीमा। यसको मिनिङ कस्तो हुन्छ भने रौका ओ हुन्छ के, त्यो मिची ओ आरुकी, मिची नि आरुकीमास, मिची नि हाँसिरीमास नभएर मिची ओ हाँसिरीमास हुन्छ, पार्टिकल ओ लाग्छ है। हाँसिरीमास भनेको दौडिनु हो, दौडिने एक्सन भन्दाखेरि ओ लाग्छ ल। रौका, रौका भनेको एउटा ठाउँ हो, लोकेसन हो, ओ पार्टिकल लाग्छ। रौका ओ हाँसिते वा इकेमासेन। पछाडि जाउँ। 2番行きましょう。雨がयो फुरीमासलाई यहाँ यस्तो बनाएको फुत्ता, आमेगा फुत्ता रा, यो रा भन्दा अगाडि जहिले यसलाई यो फर्मलाई नै सिधै तपाईँहरूले तारा फर्म भनेर बुझ्दा हुन्छ है। आमेगा फुत्ता रा देखाके मासेन, पानी परेमा निस्कदिन। 11番、どうして昨日パーティーにまるまるんですか? तल एन्सर छ चोत्तो चुगोगा देश। के हुन्छ? दोसिते पार्टी किन भन्ने बित्तिकै हिजो पास्टमा हुन्छ र हामीलाई यो फर्मेट हुने बित्तिकै के हुनुपर्छ? फुचु के चाहिन्छ हुनुपर्ने खासमा किन आउनु भएन भन्ने हो। किमासको किमासेन देसिता का भन्नुपर्ने हो नि खासमा होइन, देशका भन्न खोजे यस्तै भन्न खोजेको खासमा बनाउनु पर्ने यो किमासेन देशका बनाउने हो। मासेन देसिताको के हुन्छ? नाखात्ता हुन्छ। को नाखात्ता, कोनाखातान देशका दोसिते किन पातिनी कोनाखातान देशका को नाखात्ता है त, नाखात्ता यो मासेन देशता अनि चाहिँ नाखात्ता चाहिन्छ। किमासको कोनाखात्ता, सिमासको सिनाखात्ता, यसरी आउँछ है। त्यो त चुगोगा वारु के हुन्छ त? हिजोको कुरा गरेछ त्यही भएर वारु खात्ता लेख्नु छ है त। वारु खात्ता, वारु खात्तान देश। चुगौ भनेको चाहिँ अलिकति के हो चुगौ भनेको? कसलाई थाहा छ मिनिङ भन त? चुगौको मिनिङ के हो? चुगौ भनेको के होला? चुगौ यो शब्द एकदम इम्पोर्टेन्ट छ ल। यो चुगौ भनेको खान्जीसहित याद गर्नुहोस्। चुगौ भनेको अवस्था, कन्डिसन, कस्तो अवस्था त? अवस्था एक हिसाबको अवस्थै होला। के हो, कुन अवस्था त ल? खोइ कम एकचोटि तपाईँहरूले बुझेको कुराहरू लेखाउँदा एकचोटि। सन्तोष के लेखेको थियो? कारब भनेको के हो? कारण लेख्नु खोजेको कि? तोकोरो देश, तोकोरो देश ठाउँ दोयुको त। चुगौ भनेको अवस्था, अवस्था भन्दा नि अनुकूलता भन्नुपर्छ ल। चुगौ भनेको यो समयको अवस्था हो, शारीरिक अवस्था जस्तो कुरा होइन कि समयको अवस्था भन्नु खोजेको, मतलब अनुकूलता भन्नुहुन्छ क्या। टाइमको, तपाईँसँग टाइम छ कि छैन भन्नु जस्तो मिनिङ हो क्या। त्यो त चुगौका वारु खत्ता भनेपछि तपाईँ के काम परे हुनसक्छ, तपाईँको अनुकूल मिलेन कि। चुगौ भनेको त्यो मिनिङ हो है। चुगौ भनेको अनुकूलता, इङ्ग्लिसमा के भन्छ टक्क भन्न आएन, टक्क भन्न आएन, कहिलेकाहीँ त्यो कन्भिनियन्ट भएन भन्न खोजेको कि आफूलाई चाहिँ हुन्छ नि होइन, उसको चाहिँ त्यो टाइम मिलेन, फुर्सद मिलेन, के भन्न पर्ने रिजन छैन कि। त्यो त चुगो वा वारु खत्ता त्यो भन्न चाहेन कि मान्छेले, सिधै काम छ भन्नुपर्छ त छैन नि त होइन। भ्याइन, मेरो चाहिँ त आउने कुरा थियो, म आउनु भ्याइनँ कि, किन नआएको त, किन नआएको? अलिकति तपाईँको त्यो अनुकूल नमिलेर, समय नभएर भन्नु खोजेको, इसोगासी भएर भन्नु भएन कि इसोकासी नै होइन, तैपनि के के गर्दा भ्याइएन जस्तो मिनिङ हो क्या। है, चुगौगा वारु खातान देश। ठिकै। 2番今日はケーキを作ります। आज केक बनाउँछु। कोदोमो नो तान्जोबी देश। के हुन्छ तान्जोबी देश भयो भने के हुन्छ होला? कोताइ वा नान देशौका? एन्सर के हुन्छ यसमा? तान्जोबी भनेको हाम्रो नाउन हो, तान्जोबी नान देश हुन्छ ल। यसको अगाडि तान्जोबी लेख्ने, देशको सट्टामा दा हुँदैन कि ना हुन्छ। तान्जोबी ना लेख्ने हो, नान देश, तान्जोबी नान देश। न त्यही छ, हामीले नासम्म एन्सर है। तान्जोबी देशलाई हटाएर खुचुकेमा खासमा दा हुने हो, तर दाको ठाउँमा ना राख्नुपर्छ हामीले। तान्जोबी नान देश है। सामान मतलब केक बनाउने कारण आज केक बनाउँछु बच्चाको जन्मदिन भएकोले भन्न खोजेको के। तान्जोबी नान देश भनेको बच्चाको जन्मदिन भएकोले बनाउन खोज्छु भन्न खोजेको। सामान खरेवा मारु मारु नागारा दाइगाकुते बेन्क्यो सितैमास। 28 लेसन। नागारा भनेको त्यसो गर्दै, के गर्दै त? काम गर्दै। बनाउने कसरी? एकदम सजिलो छ यो। मास मात्रै हटाउने हो, जस्ता बाँकी जस्ता सार्नु यसलाई। हाताराकी मास मात्रै हट्ने हो। यसलाई मैले हाफ भब भनेर भन्छु भन्दाखेरि यो मास फर्मलाई हाताराकी मासलाई एउटा भब हो यो हाताराकी मास। अनि मास हटाएपछि हाताराकी बाँकी हुन्छ। नागारा अटोमेटिक फर्मेटको हो त्यो नागारा 28 लेसनको। तपाईँहरूले एउटा के कुरा बुझ्नुहोस् भने हरेक लेसनमा यो लेसनमा यो फर्मेट छ, यो लेसनमा यो फर्मेट छ, तपाईँलाई यति लेसनमा यति फर्मेट छ, त्यो फर्मेट यो यो हो, यो थाहा पाउनुहोस्, पुरै ताल पऱ्यो भने तपाईँले पढाउन सक्नुहुन्छ ल। साँच्चै भनेको राम्रोसँग एनफो बुझेर पुरै लेसनको पुरै कुरा बुझेर पुरै ध्यान दिनुभयो र पढ्नुभयो भने नेपालमा 20-50 हजार जागिर पाइन्छ एनफो पढायो भने, राम्रो सकिन्छ भने। खै जा यो इरोमो किरै देश सिसी फर्म छ ल। सिसी बनाउँदाखेरि कस्तो कस्तो अगाडि के के चाहिन्छ त्यो बुझ्नु पर्यो। इक्योसीमा के हुन्छ, भबमा के हुन्छ, यस्तो कुरा बुझ्नुपर्छ हामीले। इरोमो किरै देश सी साइजुमो चौध इ देश मारु मारु सी कोनो कुचु हो खाइमास। यहाँनिर यो जुत्ता किन्छु, जुत्ता किन्ने कारण किन हो त? त्यसको व्याख्या गरिरहेछ। किरै देशको किरै दासी हुन्छ है यहाँ चाहिँ फेरि, यहाँ फेरि यहाँ त ना हुँदैन नि फेरि यहाँनिर। किरै किरै देश भनेको ना एडजेक्टिभ होला यो, हेर्दाखेरि किरै इ आए पनि ना एडजेक्टिभ हो। किरै दासी, इरोमो किरै दासी भनेको कलर रङ पनि सुन्दर भई राम्रो भई, साइजमा 14 इ भनेको के हो? ठ्याक्क मिल्ने भन्न खोजेको है। ए त साइजमा 14 इसी है त, त्यो इ देशको चाहिँ इसी हुन्छ है, इ नै हुन्छ, सी देश मात्रै हट्ने हो। कोनो कुचो खाइमास, यो जुत्ता किन्छु, यो जुत्ता किन्ने कारण हो कि कलर राम्रो भएर साइज पनि ठ्याक्क मिल्ने भएर, 14 इ भनेको ठ्याक्क मिल्नु, 14 इ। खै गो भनेर क्यास्यु कादो, यो क्यास्यु कादो भनेको क्यास कार्ड भन्न खोजेको है, क्यास कार्ड भन्न खोजेको, जसको अर्थ एटिएम कार्डै हो कि यसको क्यास्यु कादो भनेको। जापानमा एटिएमलाई क्यास्यु कादो भन्छ। त्यो क्यास निकाल्ने कार्ड हो कि होइन त? क्यास निकाल्ने कार्ड हो कि होइन त त्यो क्यास कार्ड भनेको? त्यस्तो अर्थ हो है। क्यास्यु कादो ओ नाकुसिमास हराउँछु, सिमातान देशगा दौ सिमास रा इ देशका कसरी बनाउनु थियो? सिमाता भनेपछि सिमाई मास्ता भन्ने फर्म हो, भवको ते हुन्छ। नाकुसिमासको नाकुसिते, नाकुसिते सिमातान देशगा दौ सितारा सीता ताफम रा यहीँ छ दौ सितारा देशका। क्यास कार्ड, त्यो क्यास कार्ड एटिएम कार्ड चाहिँ हराएँ, हराएछु, हराएँ, के गर्दाखेरि ठिक होला त? के गरेमा ठिक हुन्छ? रोकुबान हासामी ओ चुकात्तारा मोतो नो तोकोरो नि मोदो सिते ओइते कुदासाई, भवको ते फर्म प्लस ओकिमास 30 मा पढेको है हिजो भर्खरै। मोदो सिते ओइते कुदासाई, कैँची चाहिँ प्रयोग गरिसकेपछि मोतो नो तोकोरो भनेको पुरानै ठाउँमा, वास्तविक ठाउँमै, पुरानै ठाउँमा मोदोसीमास भनेको फिर्ता गर्नु हो, फिर्ता गरेर राखिदिनुहोस् भन्नु। स्क्रिन ब्लर आएको छ भने स्क्रिन अलिक राम्रो देखिन्न होला ल, स्क्रिन तपाईँहरूलाई अलिक यस्तै आउँछ, तपाईँहरूले बुकमा म नम्बर वाइज सँगसँगै गयो भने कुरा बुझिहालिन्छ ल। तपाईँहरूले नि बुकमा सँगसँगै नम्बर वाइज म कति नम्बर पुगेको छ तपाईँले बुक सँगसँगै हेर्नुहोस्, टक्क ठाउँमा कुरा पुगिन्छ। चुगी साम्बान इकिमास्यो। हाजिमास्ते मिरा देश। नमस्कार, म मिरा हुँ। अमेरिका खारा कितान देश हुन्छ कि किमास्ता हुन्छ? किमास्ता, अमेरिका खारा किमास्ता। नम्बर 1 मा हेरौँ त। इचु कुनी ए खाइरिमास का? कहिले देश फर्किनुहुन्छ? राइगेचुनो हाजिमेनी कुन हुन्छ होला त एन्सर? है खाइरिमास। है इचु कुनी खाइरिमास का? राइगेचुनो हाजिमेनी खाइरिमास। है 2番趣味は何ですか？釣りです。釣りなんです。के हुन्छ होला त?釣りです。どうしたんですか？के हुन्छ यहाँनिर? तिनमा अतामागा तान फर्म फर्ममा चाहिँ हामीले उम फर्ममा दिनुपर्छ। इताइन देश, आतामागा इताइन देश, टाउको दुख्यो इताइन देश। लास्टमा हेरौँ एदोवा यस्तो आए मारु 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 मिचियो। अब हामीलाई यो भवको ते इताके मासेनका आछ भने अगाडि के हुन्छ त? देश गा भएर आउँछ, देश गा भएर आउँछ। ए हेर्नुपर्छ, फर्मेट बुझ्नु नै हो। देश गा भन्ने आउँछ। एदोवा यस्तो आए इकिताइन देश गा जान चाहन्छु। मिचियो ओसिएते इताके मासेनका बाटो सिकाइदिनु हुन्थ्यो कि। चारमा जाउँ। इसुवा सोनो मामानी सिते ओइते चाहिँ यो भवको ते ओकिमास हो, ओकिमासबाट नै ओइतेको दशा भएको है। यो भवको ते ओकिमास, ओकिमास न ओइतेको दशा। इसु चाहिँ सोनो मामानी जस्ताको तस्तै गरेर राखिदिनुहोस्, छोडिदिनुहोस्। जीवन किनौ खाता के किवा मौ ताबेते के हुन्छ? किनौ खाता के किवा मौ ताबेते सिमाई मास हुन्छ। तर किनौ भनेछ हिजो किनेको भनेपछि पासमा लानु पर्यो। सिमाई मासिता। यो बुझौँ है। दुईको छ, दुईको छ, दुईको छ। हासामियो चुका तारा, यहाँ हेरौँ ल सबैजनाले दुईको छमा हेर्नुहोस्, दुईको छमा हासामियो चुका तारा भनेको यहाँ त्यो कमा दिने बित्तिकै यहाँ एउटा सेन्स छ, कैँची प्रयोग गरेपछि भन्न खोजेको, कैँची प्रयोग गरेपछि। मोतोनो तोकोरो भनेको, मोतोनो तोकोरो भनेको पुरानो ठाउँ, त्यो वास्तविक ठाउँ, ओरिजिनल ठाउँ, मतलब तिम्रो त्यो कैँची कहाँ थियो त्यो ठाउँ भन्न खोजेको। त्यो कैँचीको वास्तविक ठाउँमा मोदोसीमास भनेको फिर्ता गर्नु। जस्तो कि मैले अहिले यो सामान प्रयोग गरिरहेको छु, अहिले मैले जाने बेला जहाँ सामान त्यहीँ फिर्ता राख्नुपर्छ, त्यसलाई भन्छ मोदोसीमास। कैँची प्रयोग गरेपछि पुरानो ठाउँमा वास्तविक ठाउँमै फिर्ता गरेर राखिदिनुहोस्, बुझिन्छ? यहाँ पनि त्यही फर्मेट हो यो पनि। हिजो किनेको केक चाहिँ अलरेडी खाएर सकाएँ भन्नु खोजेको क्या, ताबेते सिमाई मास्ता। है निभान इस्युखान नि इखाइ पुरुदे ओयोइदे इमास, इमास हुन्छ यसको एन्सर इमास। एक हप्तामा एक पटक स्विमिङ पुलमा पौडने गर्दछु भने, पौडने छु होइन ल, पौडने गर्दछु, 28 लेसनको कुरा यो, 28 लेसनको है, यस्तो गर्ने गर्दछु भन्दाखेरि। साम्बान चिजु मोत्ते इमास्ता गा, यो गाले ठुलो रोल खेलेको छ यहाँनिर। नक्सा बोकेको थिएँ तर मिचियो माची गाएते के हुन्छ? के हुन्छ? सिमाई मास्ता हुन्छ। एउटै एउटा दुई चार ठाउँ युज हुन पाइन्छ ल, फेरि यहाँ गयो अब युज गरेर पाइन्न भन्ने होइन, त्यो बाहेक अरू हुँदै हुँदैन। सिमाई मासिता। योम्बान आसोकोनी जिकोको ह्योगा हात्ते आरिमास, भएको ते आरिमास है, भएको ते आरिमास, आरिमास खरा मितेको त छ है। ऊ त्यहाँनिर जिकोकै हो भनेको त्यो समय तालिका, ऊ त्यहाँनिर समय तालिका टालेको छ, हेर्नुहोस्। गोबान आसिता सिकेन ओ सिमास खरा योकु फुकुस्यु सिते मारु मारु कुदासाई ओइते हुन्छ है, ओइते। भएको ते फर्म प्लस ओकिमास हो, ओकिमास नै यहाँ कुदासाई भएर ओइते हुन्छ क्या।
भोलि परीक्षा लिन्छु अथवा परीक्षा गर्छु भने टिचरले भन्न खोजेको है, परीक्षा गर्छु त्यसैले राम्रोसँग, योकु भनेको राम्रोसँग भन्ने मिनिङ हुन्छ यहाँनिर। राम्रोसँग फुकुस्यु सिमास भनेको फुकुस्यु सिते भनेको अध्ययन गरेर त्यसलाई दोहोरो अभ्यास गरेर राख्नुहोस्। फुकुस्यु सिते ओकिमासको ओइते कुदासाई राख्नुहोस् है। रोकुबान कोप्पुगा को योगोरेते मारुमारु उङ देसुगा तोरी खाइते इतादाकेमासेन का? उङ देसुगा छ भने चाहिँ योगोरेते भएको तेफाम प्लस इमास हो, इरु हुन्छ। इरुन देसुगा, योगोरेते इरुन देसुगा तोरी खाएमास भनेको चाहिँ त्यसलाई साट्नु है, साट्नु। योकु भनेको योकुको मिनिङ धेरै हुन्छ ल। खासमा यो योकु भनेको छ नि ईबाट योकु भएको, ईलाई यो ई पनि भनिन्छ। राम्रो भन्दा पनि मिल्छ योकु भनेको, प्राय भन्दा पनि मिल्छ, तपाईँले भने जस्तो युजुअली प्राय भन्दा पनि मिल्छ। योकु तोस्यो खाने इकिमास, योकु एगाओ मिमास प्राय फिल्म हेर्छु। योकु भनेको जस्तो कि योकु बेन्केसिमास प्राय पढ्छु भन्दा पनि राम्रोसँग पढ्छु भन्ने पनि मिनिङ हुन्छ, राम्रोसँग मिनिङ हुन्छ है। थियो अघि यहाँनिर आस्था सिकेन सिमास खारा, अब भोलि इक्जाम लिन्छु त्यसैले तपाईँको यहाँनिर युजुअल्ली भने जस्तो तपाईँले भने जसरी होइन, प्राय जसो अनि फुकुसी दोहोरो अभ्यास गर्नुहोस् भन्नु मिल्छ त? सेन्स लाग्छ? लाग्दैन है। यसले के भनेको छ त? भोलि परीक्षा लिन्छु, सिमास भनेको गर्छु, लिन्छु भन्नु खोजेको। खारा त्यसैले योको फुकुसी सिते भनेको छ है, राम्रोसँग योको मिनिङ है। अब यहाँनिर युजुअल्ली प्रायः जस्तो लाग्दैन, राम्रोसँग च्यान्तो भन्नु खोजेको योको, राम्रोसँग मजाले भन्नु खोजेको ल, मजाले दोहोरो अभ्यास गरेर राख्नुहोस्। ओके, पछाडि जाउँ। गोबान तेरेबीगा कोस्यो सिते इमास खरा सिआईगा मिरारे मासेन। 27 युज भइरहेछ है। टेलिभिजन बिग्रिरहेको भएर टेलिभिजन हेर्न सकिँदैन, हेर्न मिल्दैन। इचिबान कोनो पासोकोन वा इमास खारा के भन्ने हो त? यहीँबाट शब्द बनाउने हो। के हुन्छ त? खकारी मास, कोवारे मास, सिमारी मास, याबोरे मास। खकारी मास लाग्नु, लक हुनु, कोवारे मास बिग्रनु, सिमारी मास बन्द हुनु, याबोरे मास च्यातिनु। पासोकोन च्यातिन्छ के हुन्छ? कोवारे मास हुन्छ है। कोवारे ते, कोवारे ते रे ते इमास खारा के हुन्छ पछाडि? बिग्रेको भएकोले, बिग्रिएको छ त्यसैले के हुन्छ? यस्ता नि यहाँनिर खानाउ के युज गर्नुपर्छ, 27 खानाउ के युज गर्नुपर्छ, खानाउ के चु खा ए मासेन, चुकारे हुँदैन ल शब्द सान चिकाइ मासे हो, चुखा ए मासेन, चुखा इको ए साउन्ड, चुखा ए मासेन प्रयोग गर्न सकिँदैन। यो कम्प्युटर चाहिँ बिग्रिएको छ त्यसैले प्रयोग गर्न मिल्दैन, सकिँदैन। चुखा ए मासेन। खागेगा खकात्ते इमास खारा, खखात्ते इमास खारा हेयानी हाइरे मासेन, हाइरे मासेन कोठामा प्रवेश गर्न सकिँदैन। हाइरिमास भनेको छिर्छु, प्रवेश गर्छु हो। चापी लगाइरहेको छ त्यसैले कोठामा प्रवेश गर्न सकिँदैन। हाइरे मासेन, हाइरी होइन ल, रे। खानौ के युज गर्ने, खानौ के 27। सामान कोनो स्याचुवा, स्याचु भनेको ल सर्ट यसलाई भन्ने एकछिन, स्याचुवा इमास खारा के हुन्छ सर्ट भनेपछि? या बुरे या बु अलि लेखेको बिग्रियो ल, यहाँ लेखेँ है मैले। या बु रे ते इमास खारा लगाउन सकिँदैन भन्ने हो। कि मासको के हुन्छ? किरारे मासेन। किमास भनेको लगाउनु होला, सर्ट भनेको लगाउने हो कि अन्त। यो सर्ट चाहिँ च्यातिएको छ, या बुरेतिर भनेको त्यो प्वाल परेको छ, च्यातिएको छ, भ्वाङ परेको छ, त्यसैले किरारे मासेन लगाउन सकिँदैन। यो मौ मिसेगा सिमारिमास सिमात्ते सिमात्ते इमास खरा पसल बन्द हुन्छ, के गर्न सकिँदैन त? यसमा यहाँनिर है त यसो लेख्नु मिल्छ, नानीमो खाएमासेन। खाइमास किन्सुको किन्न केही पनि किन्न सकिँदैन। नानीमो खाएमासेन। नानीमो खाएमासेन। यी देशका नानीमो खाएमासेन केही पनि किन्न सकिँदैन भन्छ। केही पनि किन्न सकिँदैन। नानीमो खाइमासेन।